सम्पूर्णमा स्वागत छ फेरि पनि मेरो साइली मम्मी च्यानलमा यहाँहरू सम्पूर्णलाई। र आज चाहिँ मैले बिहानै मेरो भिडियो स्टार्ट गरिसकेको छु। सो आज चाहिँ धान दिवस रहेको छ। सो धान रोप्न जाँदैछु म। र आज चाहिँ धान रोपाइ चाहिँ बेलबारी 6 बोरावनमा रहेको छ। सो त्यहाँ चाहिँ आज चाहिँ शकुन्तला माइजूको मा चाहिँ रोपाइ अथवा धान दिवस मनाउने कार्यक्रम छ। सो त्यहाँबाट हामीलाई पनि निम्तो दिनुभएको हुनाले चाहिँ शकुन्तला माइजूको चाहिँ निम्तोलाई स्वीकार्दै हामी पनि धरानबाट धान रोप्न हिँड्यौँ। सो मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला र त्यहाँ पुगेपछि चाहिँ त्यहाँका सम्पूर्ण दृश्यहरू चाहिँ देखाउनेछु। र आज चाहिँ पञ्चे बाजा गाजाका साथ चाहिँ हामी चाहिँ धान रोप्नेछौँ। सो त्यो सम्पूर्ण दृश्यहरू चाहिँ देखाउनेछु। सो हेर्दै गर्नुहोला है त। हामी
एकदम जिरो आवरमा हामी त।
ल फाइनली हामी चाहिँ आइपुगेका छौँ बराबर। सुरु भइसकेछ। हामी चाहिँ भर्खर यहाँ घरमा आइपुगेका छौँ। अब हामी पनि खेततिर लाग्छौँ। ल यहाँ चाहिँ आज हाम्रो मामा घर, यहाँ परेवाको घर। ल अब खाली खुट्टा चप्पल खोलिवरी हामी जाँदैछौँ है। ल सुरु भइसकेछ धान रोपाइँ आजको। ल ल दुईजना। ल आज यो सबै रोपिसक्नुपर्ने होला, कति धेरै छ। राम राम राम। ल
दिदीको त लुगा त भइसक्यो। यता हाफ प्यान्ट बोकेर आएको त।
अब हिँड्नै गाह्रो हुँदो रहेछ, हामी कसरी धान रोप्छौँ अब। लु लु चिप्लो रहेछ माटो चाहिँ त। राम राम राम। ए ओ सक्नुहुन्छ? पर्खिन होइन होइन, यी त हिँड्न लड्नुहुन्छ है।
यस्तोमा स्विमिङ खेल्यो भने के हुन्छ मम्मी? एलर्जी आउँछ होला त मेरो त।
आउँदैन।
झन् मलाई त एलर्जी हुन्छ। एलर्जीले सताउँछ। ऊ त खै दिदीको नाम के हो? तुमसा दिदी।
नमस्ते भान्जा। ल रेणुका राईजी आइस्यो आइस्यो।
लुगा फेर्ने चाहिँ ल्याएको छुइनँ फेरि।
ला ल्याउनु पर्थ्यो अनि लिएको छु।
तपाईँ ल्याउनु भएको छ? सलिहाटमा गएर लायो अरे।
धेरै सालपछि हिलोमा टेकिँदैछ। टाउकोमा राख्नु न धान।
धान रोप्दैछ। ल रोप्नु रोप्नु।
ल बुनु बुनु, ल गर यता हेर न, रोप न बुनु।
रोप बुनु रोप। बुङवा राई र रेणुका राई। ल कति वर्षपछि रोप्दै हुनुहुन्छ रे बहिनी?
4 दशकमा।
4 दशकमा। वाउ, कस्तो लागिरहेछ त?
एकदम रमाइलो लागिरहेछ धान रोप्नु पाउँदा।
हो, ओके छ त। काका नमस्कार। ठुल्ठुलो मान्छेहरू धान रोप्न आइपुगेछन् ल। हजुर।
उहाँ चाहिँ हाम्रो सानो साथी बाबुरामको म कुरा गरिरहेको छु नि, जुवानी माइजू भन्छ नि तामाङहरूले, त्यो घर हो होइन।
ए नमस्कार। हजुर हजुर हजुर। ए
त्यो उहाँ र हामी सामे।
हजुर
अनि सरिताको साथी बहिनी थियो होइन, चन्द्रकला भन्ने।
हजुर।
रेणुकाको साथी शारदा भन्ने युके छ नि, कुरा गर्छ।
चिन्छु उहाँलाई।
अनि उहाँहरू चाहिँ त्यो गरेर उहाँ वडा 4बाट आउनुभएको, त्यो गरेर खिच अगाडिबाट खिच।
ए
उहाँ त्यो बहिनी ल उहाँहरू आउनु,
उहाँहरू
उहाँ दिदी बहिनीहरू चाहिँ वडा नम्बर 4बाट आउनुभएको।
4बाट आउनुभएको।
उहाँ
ए नमस्ते नमस्ते।
हामी जम्मा 22 जना छौँ। नमस्ते। हामी चाहिँ जम्मा 22 जना छौँ है।
हजुर।
उहाँहरू यो कार्यक्रममा आयो।
ए ए
हामी चाहिँ वडा सदस्य है।
हजुर हजुर
फेरि जनप्रतिनिधिहरूलाई नमस्कार।
हामी दुईजना चाहिँ हाम्रो टोलीहरू उहाँदेखि
हजुर।
उहाँदेखि आएको छ, निकै छिटो रोक्नु
ए ए ए
सम्पूर्णलाई अषाढ 15को धेरै धेरै शुभकामना छ।
धन्यवाद। त हजुरहरूलाई पनि हाम्रो तर्फबाट पनि शुभकामना छ।
तल्लोमा सर्नु त, तल तल तल। यहाँको मान्छे उता टोलीवाला निकाल्नु परेन, जान्छ तल। यता रहेको रहन्छ कि
यो त दिनु त छोडियो त।
मान्छे तल्लोमा जाउँ, तल्लोमा तल।
चाहिँ होइन, हाम्रो बेलबारी गाउँपालिका नगरपालिकाको उपप्रमुख उपमेयर आउनु भएको छ।
उपमेयर आउँदै हुन्छ।
ए
पर पर रोप्नु हुँदैछ, पर त्यो रातो साडी लाउनु कुर्ता लाउनु भएको छ नि त्यो
ए
हजुर हजुर
पर हो, त्यहाँ रोप्नु हुँदैछ।
जाऊ
ए हजुर,
रोप।
म पनि रोप्नु भनेको अहिले भरे रोप्नु पर्यो म चाहिँ।
5 6 5 6वटा, 4 6वटा 5वटा रोप्नु।
धान रोप्ने हजुर, ल ल रोप्नुहोस्,
यहाँ मसित यहाँ ल्याऊ, यहाँ ल्याऊ। पहिला बिउ त्यसो गर्ने होइन, बिउ यसलाई बिउ गर्ने, बिउ यसलाई पोल्ने होइन।
ल ल ल रोप्नुहोस् ल। खोइ त, वा ल, बच्चादेखि वृद्धसम्म आज चाहिँ रोपाइ।
ल यति पक्र। अब यहाँ ट्रिक गर, यसलाई रेडी गर होइन, यसलाई यसो गर।
नमस्ते नानी, नमस्ते। ल इन्जोय गर्दैछन् पुरै नानीहरू पनि।
अब यसले यो चाहिँ पछि प्रोफेसनल भइसक्यो। यहाँ छिर्दै यसरी गर्ने, यसलाई यसरी पक्रिने होइन।
ल यहाँ ठुलो पापाले सिकाउनु हुँदैछ, सबै झन्ने ल अरे
पछि प्रोफेसनल भएपछि छिटो छिटो रोपिन्छ। दिदीहरूको आन्टीहरूको हेर, यसले तिमीलाई कतिवटा रोप्छौ, चारवटा भने अन्दाजी यसले सिकाउँछ,
ठुलो पापाले सिकाउँदै हुनुहुन्छ यहाँ हाम्रो बुङ्मा रानीलाई।
अनि यसले रोप्दै जाने है।
तपाईँ नि रोप्नु न लु।
मैले रोपेको मिङमा मिङमा
ए आउँदो पो रहेछ त आमै।
ए बाउरा आउँदो रहेछ। अझै स्टाइल गरिदेऊ।
ल
चारवटा पाँचवटा चारवटा पाँच यहाँ अनि लाइनहरू यसो बिचमा यहाँ टेकाउने, अलि भुइँमा गाड्नुपर्छ, भुइँमा उता
यता चाहिँ रोपिसकेको छ। खारू चाहिँ ल खारू लु रोप त खारू।
हाम्रो थारूले रोपेको रोपाइ।
यहाँ चाहिँ बिउ, यहाँबाट बिउ उखालेर चाहिँ त्यसरी लानुहुन्छ अनि ठाउँ ठाउँमा छरिदिनुहुन्छ अनि रोप्नेहरूलाई पनि सजिलो हुने बनाइदिनुहुन्छ।
यता यता हेर न, ल।
छोरीको त्यो हानिदिउ त। लु त।
ल है पप्पा, हेरिराख है। ए ल।
ल, चिसो लागेको चाहिँ आम्बा। ल ल। माछा जस्तै खेल्दैछ पानीमा।
हामीले बाउसे कसले गरो? खेत मिलेको तिमी यहीँबाट।
पानी आउँछ। रोप रोप अझै। कस्तो भयो? नराम्रो। ल, गोङ्गो रानीको हालत।
आधी घन्टा।
तल भएर झार निस्क्यो पानीले कुटेर।
हजुर।
त्यो सबै बिउै हो। त्यस्तै बिउ काटेको हिजो हामीले।
ए हजुर।
हजुर दाजु, एउटा गरेर नपुग्ने भयो। पैसा दिइराख्नु है दाजु, पैसा दिइराख्नु।
एक बिघाले बिउ पुगेन, वर्षामा उखाल्दैछ।
म पनि गइदिन्छु उखाल्न।
ल आमै लड्नुहुन्छ है, रोपाइँ गर्नु आउनुभएछ।
के भयो क्या?
ला के भएछ हौ यस्तो सबैजना? ल ल ल,
हाई गर न यता, यता देखाइदिनु त।
हेलो, धान कति रोप्यौ नि?
यता फर्केर भन्छ न।
धेरै। अब धान चाहिँ मजाले फल्ने भएछ त।
गएछ गएछ, ल
ला हिलो परीलाई त के भएछ?
गयो, अर्को हातले नगर, अर्को हातले नगर है।
गयो।
खारुसिङ, ल खारुसिङ त ल ल हाई गरिदेऊ नानु, खै हाई।
दिमालाई हेर्देऊ त भाइ, हाई गरिदेऊ दिमालाई।
अब चाहिँ मेलो सक्न सक्न अवस्थामा छ, त्यही भएर चाहिँ अब मेलो टुङ्गाउनुलाई चाहिँ यसरी अन्तिममा गर्नुपर्ने रहेछ। सो त्यो विधि चाहिँ गर्दै हुनुहुन्छ माइजूले।
मेरो भान्जे बुहारी आउनु भएको, धेरै धेरै लक्षण बोकेर यहाँ अहिलेको साल।
भाइजू चल रे। फाइनली खेत रोपाइसकेपछि चाहिँ खेतालाहरूलाई चाहिँ यहाँ खाजा खाने हुनेछ, खाजा खाने प्रोग्राम छ। अनि सबैजना भेला भएर खाजा खाँदै हुनुहुन्छ। अनि चाहिँ आजको रोपाइ सक्यो, खेतालाहरू खाजा खाँदै हुनुहुन्छ। नमस्ते नमस्ते।
खाने पनि एकै ठाउँ भयो कि शीतलले गर्दा नि।
भयो अब। चम्ची छ? म उयो मामालाई थप्दिनँ अरे, चियो। चम्ची।
सकिएछ त नि खोइ।
थाप्नु न।
ल।